हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। के छ सबैजनालाई? सन्चो बिसन्चो होइन? मलाई चाहिँ एकदम ठिक छु। म चाहिँ भर्खर उठेको, यतिखेर भर्खरै उठेर मुखसुख धोएर होइन, ब्रस सस गरेर रेडी भएर बसिरहेको छु अहिले चाहिँ। यता 6 बजे छ, गर्मीको तापक्रम बढ्दैछ होइन। यतिखेर चाहिँ म क्याम्पमै छु, आज क्याम्पतिरै छु। अब ड्युटी अहिले 2 बजीबाट ड्युटी जानुपर्छ होइन। हिजोसम्म राति 2 बजे ड्युटी जानु पर्थ्यो भने आजबाट फेरि हाम्रो ड्युटी चेन्ज भएको छ। अहिले दिउँसोको 2 बजे ठ्याक्कै ड्युटी जानुपर्छ गाइज है। यही हामी चाहिँ बस्ने, म चाहिँ यो भित्र बस्ने हो खासमा, यो घरमा बस्छु, यो भिल्लामा। यस्तै छ अहिले चाहिँ भिल्लाहरू, मान्छेहरू छ आफ्नो तालमा सुतिरहेछ, कोही मान्छेहरू सुतिरहेछन् भने म चाहिँ उठेर होइन, मलाई चाहिँ निन्द्रा पुग्यो भन्दा पनि अब निन्द्रा लागेन होइन, त्यही भएर अहिले चाहिँ म उठेर फ्रेस भएर होइन बसिरहेको छु। अब लागिरहेछ चिया खान मन लागिरहेछ, जे होस् चिया यस्तै हो। यो अगाडि, यो चाहिँ पछाडिपट्टिको होइन। अब यतातिर घरको अब होइन, यतातिर घरको अब अगाडिको फेस छ न पछाडिको फेस छ भने यस्तै हो, यस्तै छ है, यस्तै छ। अस्ति भर्खर पेन्ट गरेको रहेछ कम्पनीले। यस्तो छ अवस्था, कम्पनीको अवस्था यस्तो छ। अनि यो भित्र बस्छ हामी चाहिँ। अनि यतातिर छ हौ त्यो जुन उता परेको छ त्यो चाहिँ आर्मी क्याम्प भन्छ, आर्मी क्याम्प अरे त्यो चाहिँ होइन। अगाडि पछाडि चिन्नै गाह्रो हुन्छ क्या। यो यता यो जुन यो चाहिँ टोइलेट छ, अहिले नयाँ टोइलेट बन्दैछ, जे होस् अहिले सुरु चाहिँ भएको छैन। अहिले चाहिँ भित्र कोठा कोठामा छ होइन, माथि तल तलमा आफ्नो ठाउँमा छ। यो चाहिँ बाहिर पनि टोइलेटहरू बन्दैछ, धेरै छ टोइलेट, कति 15-20 वटा जति छ टोइलेट, यस्तो यति बन्दैछ, मान्छे धेरै छ नि त होइन। अब यस्तै हो बङ्गाली कम्पनी होइन, ढोका सोका चाहिँ हालेको छैन। यो चाहिँ यो अगाडि भाग वा परेवाहरू पनि जे होस् दामी लाग्छ होइन, नेपालतिर जस्तो त हुँदैनन्। अहिले घाममा फिटिक फिटिक भइहाल्छ, अहिले चाहिँ जे होस् अलिकति शीतल छ नि त। अब एकछिनपछि त यो अब घामले होइन चराहरूले त कहाँ देख्छ र, फिटिक फिटिक भइहाल्छ नि गर्मीले। मान्छे त कति मर्ला जस्तो हुन्छ। अब यो चराचुरुङ्गीहरू त होइन, यो थाम्न त्यो तापक्रम होइन, घामको तापक्रम थाम्न नसकेर कोही झर्छ होइन। मध्ये 12 बजे, 11 बजे, 12 बजे अब अन्डा राख्यो भने नि त्यो अन्डा पाक्ने ठाउँ हो होइन। धेरै गर्मी छ गाइस होइन, थाम्न सक्दैन। म बाहिरतिर थोरै हिँड्छु, बाहिरतिर के कस्तो रहेछ जानु पऱ्यो। यो चाहिँ बाहिर, यो मेरो पछाडि देखिरहेको छ नि, यो चाहिँ टिभी टावर हो, त्यो अग्लो टिभी टावर। अहिले चाहिँ यो चाहिँ होइन टिभी टावर भन्छ, के को टावर धेरै थाहा छैन, सुनेको आएको होइन, सुनेको टिभी टावर हो अरे भनेर लाग्यो। कपाल झरेर तनाव छ होइन, यति कपाल झरिरहेछ कि अब नेपाल जाँदाखेरि त जे होस् कपाल खुइले हुन्छ कि होइन पुरै। अब यस्तो गर्छु म होइन, यस्तो गर्ने बित्तिकै कपालको कस्तो बिट्टा आउँछ क्या, बिट्टा आउँछ पुरा, कपाल झरेर तनाव भइरहेछ होइन। औषधि के लाउने होला गाइस होइन, यता हावापानी गर्मीले गर्दा नि यस्तो भयो होला सायद। यस्तो छ है गाइजहरू, अहिले चाहिँ बाहिरतिरको नजारा यस्तो छ होइन। बिहान बिहान यस्तो हुन्छ, यस्तो भइरहेछ यतातिरको चाहिँ टक्क यस्तो छ अहिले बिहान बिहान। राम्रो छैन बिहान बिहान, कोही छैन, म एक्लै छु। बिहान बिहान भन्दा नि यो फ्यामिली एरिया हो कि अलिकति, त्यही भएर पनि खासै होइन मान्छे हुँदैन नि त। अब बजार नजिक भए चाहिँ अब हल्ला हुन्छ नि त। यो फ्यामिली एरिया भएको कारणले चाहिँ यहाँ चाहिँ हल्ला हुँदैन। यो त यतातिर स्कुल छ होइन, यो स्कुल हो, त्यो अगाडि यतिर स्कुल छ, त्यही भएर पनि हल्ला गर्न मिल्दैन क्या धेरै। यतापट्टि यो साइड यहाँतिर हामी बस्दा गयो भने यताबाट घुम्दै घुम्दै जानुपर्छ होइन। यस्तै हो गाइस, अहिले चाहिँ अब यस्तो छ बाहिरतिरको सिन यस्तो छ होइन, बिहान बिहानको चाहिँ अब यस्तै हो, ठिक छैन। अब एक्लै कहाँ जानु, अब म फर्किन्छु कोठातिरै। चिया खान मन लागिरहेको छ, चिया खान्छु होइन। 12 बजीतिर खाना दिन्छ, अनि खाना खाने। बिहान 6 बजीतिर नास्ता दिन्छ, नास्ता अब खानेले खान्छ, नखानेले यत्तिकै होइन। अब सुत्या सुत्या हुन्छ, निन्द्राको तालमा नास्ता कसले गर्छ र होइन, त्यही भएर नास्ता सास्ता खल्ले बल्ले सुत्या हुन्छन्। कहिलेकाहीँ चाहिँ खान्छु मैले पनि नास्ता चाहिँ। मेरो आँखा पनि पिरो पिरो भइरहेछ, निन्द्रा नपुग्या हो कि होइन, के भयो। म चाहिँ चिया खान हिँडेको मासतिर, माथि कौसीतिर छ पसल, कौसी गएर एक कप चिया खानु पऱ्यो अनि फ्रेस हुन्छ कि होइन। यतातिर कोठै कोठा छ, यो साइडमा, यो साइडमा, दुई साइडै कोठा छ, मान्छे बस्ने ठाउँ होइन।
गाह्रो छ हौ गाइज, गाह्रो छ जिन्दगी, के गर्नु, कामले भन्दा पनि घामले सताउँछ होइन, के गर्नु, गाह्रो छ जिन्दगी। काम गाह्रो नभए पनि घामले गर्दा धेरै गाह्रो बनाउँछ होइन, गाह्रो छ खाडीतिर होइन जिन्दगी काम गर्नलाई होइन, यस्तै हो, गाह्रो छ। बन्द छ यार, चिया खान पाएन गाइज मैले, पसल बन्द रहेछ। पसल चाहिँ यहाँ छ ट्याक्कै कौशीको यो 2.5 तलेकोमा यो एउटा कोठा छ होइन। यहाँ चाहिँ सानो पकाला राखेको छ, पहिला थिएन, अहिले 1-1.5 महिना भयो होला यहाँ पकाला राखेर चाहिँ। चिया खान्छ त्यहीँ हग्ने भन्छन् नि, त्यस्तै गरेर चाहिँ यस्तो छ कचरा होइन, यस्तो छ कम्पनीको, गाह्रो छ। आयो म चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दा कौशीमा छु है गाइजहरू होइन। यो कौशीमा आएर यो चिया खाने भनेर आएको थिएँ यो कौशीमा, अब चिया पनि पाएन, पसल पनि बन्द रहेछ। अब बाहिर पनि अलिक टाढो छ कि पसल फेरि, कि उता जानुपर्छ कि उता जानुपर्छ, धेरै टाढो छ कि होइन। अब पकाला अलिक टाढो छ, नजिक छैन, अब 10 मिनट जति हिँड्नुपर्छ। अनि त्यति यस्तो गर्मीमा को हिँड्छ होइन, अहिले आँखा खोल्नै कस्तो गाह्रो भइरहेछ यहाँ। अब यस्तो गर्मीमा हिँड्दा हिँड्दै जाठो त्यो खाएको पनि पच्दैन। यता हो, त्यता मेन रोड भइहाल्यो बाहिर। अनि उफ त्यताको नजाराहरू यस्तो छ, यस्तो छ। चिया खान नपाएर है मुख पनि कस्तो कस्तो भयो कि, ब्रस पनि गर्नु भएको थियो नि त। अब त्यही भएर अझ धेरै दिनपछि चिया खान मन लागेको, चिया खान आएको, पसलै बन्द छ, अब के खानु, यस्तै कोठातिर गएर बस्छु होइन, त्यही हो। अब हाम्रो मेस हल चाहिँ यतातिर छ, अब 12 बजे खाना दिन्छ, यतापट्टि छ कि यो भित्र छ मेस हल चाहिँ, हेर्न सक्नुहुन्छ मेस हल हो यता चाहिँ। भोक लग रहा है जल्दी। यहाँ लसुनहरू केलाउँदैछ, यस्तो अब खाना खानुपर्छ नि त, खोर्सानी छ, यो आलु सालु। ए सालाहरू त्यहाँ भन्दै थियो काम गर एकछिन मेस हलमा, कसले काम गर्छ लामो होइन, तिनीहरू काम गर्ने मान्छे त्यत्रो राखिएको छ त तिनीहरूले गरिहाल्छ नि, काम गरेर काम गरेर खेलाइहाल्छ नि। कचरा खाना खुवाउँछ, मुला अझ काम गर्न आऊ भन्दै थियो क्या, कसले गर्छ काम, त्यसको आवाज होइन। यस्तै हो यार, कम्पनीको हालत राम्रो छैन। अब भर्खर एकजना साथी भेटेको थियो, त्यही बङ्गलादेशको साथी हो, एकदम मिल्ने साथी। उसले भन्दै थियो उसको अब 16 महिना 15 महिना भयो, 16 महिना हुन लागिसक्यो, अब अकामा बनाएर दिएको छैन होइन कम्पनीले। अब हेरविचार गरेर आएन भने होइन, दलालीबाट फस्यो भने यस्तो हुन्छ, हामी जस्तो जो अहिले हामी फसिरहेछ होइन यस्तो कम्पनीमा। त्यही भएर सबैजनालाई होसियार होइन, हाम्रो नेपालबाट पनि अब जतिजना आउँदैछन् होइन सबैजना होसियार हुनुपर्छ होइन। राम्रो राम्रो कम्पनी भनेर होइन फसाउँछन्, कति नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई फसाएर राखेका छन् होइन, फसाएर ल्याएको छन्, पठाएको छन्, राम्रो कम्पनी भन्छन् होइन, लास्टमा आएर यस्तो कचरा कम्पनीहरू पाउँछ। बस्छु म चाहिँ, भागेर जाँदिनँ, किनभने भागेर गएर पनि अब पछि अब भागेर गएर अब कमाउला रे होइन, यहाँभन्दा बढी कमाउला रे, राम्रो कम्पनी भेटेला रे होइन, पछि घर जाने बेला हल्का प्रब्लम हुन्छ होइन। त्यही भएर पनि अब जे जस्तो भए पनि आफ्नो 2 साल आफ्नो कन्ट्र्याक्ट सघाउने होइन, त्यसपछि जाने। यस्तै चाहिँ म चाहिँ रुमतिर आइपुगेको छु अहिले। गाइज यतिखेर म यतातिर रुमतिर, यो धेरै गर्मी छ बाहिरतिर। अब रातभर सोएन। मेरो रुम चाहिँ यता छ, रुम साथीले भन्छ नसुत्ने भन्छ कि। अब खोइ अब के सुत्नु, न दिनको न रातको होइन, हाम्रो अवस्था ठिक छैन। अब ड्युटी भनेको चाहिँ अब हप्तै पछि चेन्ज भइरहेछन्, न दिनको सुत्न राम्रो पाउँछ न रातको राम्रो सुत्न पाउँछ। यस गाह्रो छ है साथीहरू, गाह्रो छ होइन। त्यही भएर जे छ आफ्नै देशमा राम्रो छ, जे जे हुनु आफ्नै देशमा भएको राम्रो होइन, अर्काको देशमा ठिक छैन, म चाहिँ त्यही भन्छु। गाह्रो छ यार, 2 साल कटाउन धेरै गाह्रो भइरहेछ हामीलाई यहाँ। राम्रो कम्पनी परे त अब जे होस् हुन्छ, कमाइ अब राम्रो हुन्छ होइन। त्यस्तो अब राम्रो कम्पनी परेन भने यस अब हामी जस्तै यसरी फस्यो भने चाहिँ होइन धेरै गाह्रो हुन्छ नि त होइन। हुन त अब छोरा मान्छे हो, अब हर चिज भोग्नुपर्छ अरे भन्छन्, त्यही हो, अब भोग्दै जानुपर्छ के के हुन्छ होइन। यस्तै गाइस, आजको लागि यति नै।